नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो यस भिडियोमा। आज म बजार हिँड्दैछु। म बजार जाँदा कसरी जानुपर्छ भन्ने कुरा तपाईहरुलाई देखाउन लागिरहेको छु। कम्पनीदेखि 2 मिनटको दूरीमा बस स्टप रहेको छ। म अहिले बस स्टपमा आइसकेको छु। अब एकछिन यहाँ बसलाई पर्खिनु पर्ने अवस्था हुन्छ। टाइम भइसकेको छैन अझै बस आउने। एकछिन अब बस पर्खौँ। बसको भाडा चाहिँ 1000 हो, 1000 वन। यहाँ चाहिँ छनवन भन्छ। क्यास दिँदा पनि हुन्छ। यो यातायात कार्ड भन्ने हुन्छ, यो यातायात कार्ड त्यो मेसिनमा छुवाउँदा पनि हुन्छ। बस आइपुगेको छ, अब टक्क रोकाएर चढ्नुपर्छ। क्यास चाहिँ यहाँ हो, कार्ड चाहिँ यहाँ हो। पुरै खाली छ बस। 감사합니다. लु बस पार्क आयो, बस पार्क आयो, बस पार्क आयो।
मस्त छ सहर, मस्त रमाइलो छ। ल, हामीले सबै कुरा किन्ने सुपर मार्केट माथु भन्छ, माथु आइसकेको छु म। अब यहाँबाट इन्ट्री छ, टक्क ढोका खुल्छ, यहाँबाट पनि ढोका खुल्छ। सरर यहाँ गएर यो एउटा झिक्ने, यसमा एउटा टोकरी राख्ने, त्यसपछि सरर बुढाउँदै आफूलाई के के चाहिन्छ सबै किन्दै हिँड्ने। तर अहिले मैले किन्दिनँ है, भिडियो देखाउनको लागि मात्रै छ। यहाँनिर सब चिजहरू पाउँछ, के के चाहिन्छ ए टु जेड पाउँछ। तरकारीको आइटमहरू सबै। यो साइडमा फास्ट फुड छ, यो साइडमा चाहिँ अचारको आइटमहरू छ, यो साइडमा चाहिँ मासुहरू छ सबै। यो साइडमा चाहिँ अन्डाहरू छ, यतातिर पनि मासुहरू छ, यता हड्डीहरू छ। यो साइडमा चाहिँ किमाहरू छ, यो साइडमा चाहिँ यो सी फुडहरू छ, सी फुडहरू, यो सब सी फुडहरू हो। खाना चाहिँ मजै हुन्छ। यो चाहिँ माछाको आइटमहरू हो। यहाँ चाहिँ दुध दहीहरू अनि जुसहरू यस्तो यस्तो छ। यो साइडमा चाहिँ फास्ट फुड मोमोहरू छ, लाने बफ्याउने खाने। यो साइडमा टन्नै जुसहरू छ। यो साइडमा त्यसपछि यतातिर हार्ड ड्रिङ्क्सहरू छ टन्नै। यो सब हार्ड ड्रिङ्क्सहरू हो। यो बियर हो, यो लाइन चाहिँ बियर हो। यो पनि हार्ड ड्रिङ्क्स हो। विदेशी हार्ड ड्रिङ्क्स चाहिँ धेरै हुँदैन, कोरियनले कोरियनको मात्रै खान्छ। यतातिर आएपछि यस्तो छ, पिज्जा बर्गर पास्ता के के चाहिन्छ यहाँनिर पाउँछ। यो साइडमा चाहिँ यस्तो चिजहरू छ। मैले एक राउन्ड सब देखाउँछु तपाईँहरूलाई, टक्क लाएर टक्क लाएर। यहाँनिर खाजाहरू कुकिजहरू छ। यो लाइनमा चाहिँ तपाईँको छ गेडागुडीहरू। यो लाइनमा चाहिँ सफरखण्डाहरू आलुहरू। यो लाइनमा छ फास्टफुडहरू। यसमा पनि त्यही नै हो। यहाँनिर छ फलफुलहरू टन्नै छ, अहिले पुरै आएको रहेछ। यहाँनिर चाहिँ हिसाब गर्ने टक्क लाएर यहाँ चाहिँ अचारहरू छ। ल, म तपाईँलाई सब कुरा देखाइदिइसकेँ। अब म सब किनमेल गर्छु र हिसाब किताब गरेपछि फेरि तपाईँलाई म जोडिनेछु। यसरी बाटो बाटोमा पनि बजार खगुमाको अर्को एउटा के को मुहागा भन्छ, हाम्रो खन्नियो जस्तो हुन्छ है, नेपालको खन्नियो जस्तो। बाटो चाहिँ रमाइलो छ, पहाडै पहाडले भरिएको छ ततै। अब यहाँ अगाडि चाहिँ एउटा टनेल आउँछ, टनेल। यो आउँदाखेरिको बसमा चाहिँ यो बाटो पर्दैन, जाँदाखेरिको चाहिँ गाडीमा चाहिँ ट्याक्सीमा चाहिँ यो बाटो पर्छ। ट्याक्क लाएर अब यहाँ तपाईँको टनेल सुरु भयो।
लगभग 500 मिटर जति छ। पुरा भयो पुरा। अघि हामी जाँदाखेरि त्यो यो पुलको माथिको बाटो गएको, अहिले चाहिँ तलको बाटो आइयो। बाटो चाहिँ फरक छ, थोरै अगाडि गएपछि चाहिँ जोडिन्छ एकै ठाउँमा फेरि। यो अघि गएको यो पुलको माथिबाट हो। ल हेर्नु, ठाउँ हेर्नु न कस्तो छ, एकदम मनमोहक दृश्य भन्छ नि, ठ्याक्कै त्यस्तै छ। चारैतिर हरियाली छ, बिचमा टक्क साना साना घर छन्, पहाडहरू त्यस्तो ठुलो पनि छैन, बाटो उकालो ओह्रालो कहीँ पनि छैन, आनन्दको छ। भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद।